छ नगरपालिकाभित्रै पर्छ, 10 नागरिकताले पर्छ कि त्यही भित्र नगरपालिकाभित्र।
होइन, 10 नम्बर वार्डबाट 8 नम्बरमा बसिरहेको ल्याएको म्याटै कसरी बनाएन?
त्यो त ल्याएको पर्दैन भनेको त 10को र 8 पर्दैन भनेको।
10को त्यहाँ त परेन। अहिले हामीलाई सिफारिस गर्नु 10मा पुग्नुपर्ने भयो।
अन्त उहाँ पुग्नु पर्ला गर्दै।
पुग्नु पर्यो।
त्यही उता लिएर जाने। तर आँखा देख्ने नि त फेरि।
नि होला।
लाइनसम्म याद गर्नु ल, यहाँसम्म पुगेपछि तल बन्द गरिदिने है, तल सारिदिने।
आउनु न।
हेलो, ध्यानै छैन, मोबाइल हेर्न थालेपछि है।
हेर्नु। Okay, ready?
आयो भन्दै उसलाई, आयो भन।
आइयो।
गर्दैछ। आज चाहिँ हाम्रो हस्पिटल राखेको पाँचौँ दिन भयो होइन। उर्मिलाको स्वास्थ्यमा नि सुधार आएको होइन, इन्फेक्सन पनि कम भएको भएर चाहिँ खासमा चाहिँ डोज चाहिँ अझै 10 दिनको लाउनु पर्ने थियो अरे होइन, तर उर्मिलाको चाहिँ 5 दिनको मेडिसिन लाएपछि अब अरू बाँकी डोज चाहिँ ओरल औषधिबाट पनि दिन मिल्छ भनेर हुने भएर चाहिँ आज डक्टरले चाहिँ हामीलाई डिस्चार्ज गर्दै हुनुहुन्छ होइन। त्यही भएर म चाहिँ डिस्चार्जको प्रोसेसको लागि चाहिँ कुद्दैछु। लगभग डकुमेन्टहरू रेडी भइसक्यो, अब एकछिनमा सायद हेरौँ पठाउनुहुन्छ होला है। ल अब डिस्चार्ज हुनुभन्दा अगाडि लास्ट एक डोज फेरि हाम्रो औषधि हाल्नुपर्छ अरे, त्यही भएर गएर म चाहिँ अब मेडिसिन लिएर आउँछु। उर्मिला चाहिँ रिपोर्ट हेरेर दङ्ग पर्दैछ हाम्रो। ठिक आएछ रिपोर्ट। अब यो 5 दिनको भयो, अब 5 दिनको चाहिँ अब ओरलमै हालिदिन्छु भने डक्टरले है। ल
औषधि लेखिदिएर एकैचोटि ल्याउन पाइन्छ कि ओरल पनि क्या?
के अरे, पहिला यो लिएर अनि त्यसपछि उ गरौँला नि, जे गरे पनि गरौँला नि है।
ल छिटो गएर लिएर जाऊ, अनि फेरि उसमा पनि जानु पऱ्यो डिपोजिट यता पनि।
ल त्यहाँ छिमेकी बेडमा नि यहाँ चाहिँ अघि पछि चाहिँ जहिले भिड हुन्थ्यो नि, thank God आज चाहिँ खासै लाइन छैन रहेछ है औषध लिने ठाउँमा चाहिँ। यो चाहिँ पछाडि यो फार्मेसी हो होइन। आज चाहिँ होइन यत्रो दिन म हस्पिटल बसेँ होइन, आजकै दिन होला मैले यो फार्मेसी चाहिँ खाली देखाएँ क्या, नत्र भने जहिले भिड भएर आउँछ क्या यहाँनिर चाहिँ। म चाहिँ अब दिदीसँग यहाँ डिस्चार्ज काउन्टरतिर जाँदैछु है, हाम्रो उर्मिलाको डिस्चार्ज गर्नको लागि होला आज शुद्ध।
5 दिन
यहाँ डिस्चार्ज गर्न आएको हेर्न उर्मिलाले डिपोजिट गरेर स्लिपहरू जति सब हराइदिएछ। अब यहाँ के भन्ने हो, ल्याङ ल्याङ गर्ने होला पनात भयो। डिस्चार्ज काउन्टरमा चाहिँ आफ्नो पालि आएपछि चाहिँ बोलाउँछ अरे होइन, तर हामी नेपालीहरूको बानी चाहिँ यसरी भिड गर्नै पर्छ क्या, गएर झ्याल छेउमा सबजना उभिनै पर्छ हेर्नु न। अनि त्यहाँनिर बसेर पुरै झगडा गर्दैछन् हेर्नु न। त्यहाँ पालो भएपछि बोलाउँछु भन्दैछ त्यहाँनिर, त्यही पनि पुरै डिस्कस गर्दैछ।
भन्नु ल।
हो यो चाहिँ डिस्चार्ज हुनुला फाइलहरूको चाङ हो है। यो मध्येमा कहाँ छ हाम्रो फाइल थाहै छैन। बल्ल बल्ल हाम्रो फाइलको पनि तालो आयो है यतापट्टि। अब यो चाहिँ उर्मिलाको फाइल हो है, 1.5 घन्टापछि पालो आयो बल्ल ल यहाँनिर। मेरो चाहिँ डिस्चार्ज काउन्टरबाट चाहिँ लगभग 1.5 घन्टा बढी लाग्यो यति डिस्चार्ज लिनलाई चाहिँ होइन।
अनि झन् अझै बिमाको भइरहेको चाहिँ 2 साढे 2 घन्टा लाग्थ्यो अरे। हाम्रो चाहिँ बिमा चाहिँ लगभग त्यही बिमाको पैसा चाहिँ लगभग 4 महिना साढे 4 महिनामै सिद्धिसकेको थियो होइन। अब बिमा भइदिए त सहिलो हुन्थ्यो अझै होइन, तर बिमाको पैसा अस्ति नै सिद्धिसकेको थियो, त्यही भएर चाहिँ योपालि चाहिँ पेमेन्ट गरेरै गर्नुपर्ने भयो होइन। अब यस्तो हुने क्या हेर्न यहाँनिर कति टाइम लाग्छ भने होइन। अब चाहिँ लगभग अब चाहिँ डिस्चार्ज भयो, अब चाहिँ हामीले उर्मिलालाई लिएर जान मिल्यो होला है सायद, माथि के लेखेपछि है। म चाहिँ अनि 1 घन्टा हरायो भनेर चाहिँ उर्मिला चाहिँ मलाई लिन आएछ टोपी नलाइकन, अनि मेरो टोपी हानिदिएँ होइन त, चिसो भयो भनेर। ए त्यस्तो अब यो हातको देखाइदिएँ, यो झिक्ने अनि घरतिर जाने, मेडिसिनहरू लिन्छ, मेडिसिन लिएर जाने। अब
मेरो ट्रान्सप्लान्ट हुने भयो।
ट्रान्सप्लान्ट हुने भयो भन्दा नि अब यो चाहिँ प्रोसेस हुन्छ होइन, यतिकै हुने भयो भनेर चाहिँ यतिकै भनिहाल्नु चाहिँ मिल्दैन होइन। अब त्यो प्रोसेसमा जान्छ अब होइन, त्यो हो कुरो चाहिँ। डक्टरले चाहिँ एकदमै प्रायोरिटीमा राखिदिन्छु भन्नुभएको छ। अब सिस्टरले चाहिँ उर्मिलाको चाहिँ क्यानुला झिकिदिनु लाउनु भएको छ है। अब घर जाने भएपछि त्यो क्यानुला राख्न पाइएन नि त, त्यो भएर झिकिदिनुहुन्छ अब
फर्स्ट टाइम एक हप्ता क्यानुला बुढेँ।
है। यो त टिकेको है।
योबाट खासै धेरै बिग्रिँदैन र
त्यही ऊ मात्रै।
कुनै कुनै औषधिले नै बिगार्ने, नसा बिगार्छ कि यो नेपाली औषधि चलाएर एकछिन खिचेर।
ए यो समात्नु त, यो यसको नाम अँ अब चिया खाऊँ घर है।
यो थिचिदिनु पऱ्यो यो चाहिँ।
चिया
अब जानुभन्दा अगाडि चिया खाएर जाने।
हस्पिटलको लास्ट चाय।
हामीसित चिया बनाउने भाँडाहरू सब छ है। ला यो कसरी कुच्यो उर्मिला? के गरे कि भन् त तैँले?
यहाँ पछाडि रहेछ, तल गएको गमरेङ गुम्रुङ झऱ्यो।
ए बाबा, मेरो बुढी चाहिँ एक्साइटेड भएर आफै सामानहरू प्याक गर्दैछ है पुरै। अलिकति सक्ने भयो भने त काम अलिअलि त गर्छ नि मेरो बुढीले नि गर्नलाई त, तर उसले त्यहाँ काम गरे बापत मैले यहाँ चिया बनाइदिनु पर्ने छ है, त्यस्तो हो कुरो चाहिँ होइन त बुढी?
यस
ल चिया कस्तो छ बुढी? चिया ठिक भयो। मैले पनि मेरो लागि पनि अलिकति बनाएको छु। अब चिया खाने हो, अब सामान म यो घामराङ गुम्रुङ पोको बनाउनु छु, अनि त्यसपछि लाग्ने। उर्मिलाले यहाँतिरको चाहिँ अलिअलि मिलाएर प्याक गरिसक्यो है। My God, मैले चाहिँ अब लगभग सब सामानहरू चाहिँ अलमोस्ट प्याक गरेर भ्याइसकेँ है, सब रेडी गरिसकेँ। हाम्रो चाहिँ अब प्याकिङ गरेर सिधै है, यो डसनाहरू भयो, यो ब्याग होइन, यो सबै भयो होइन। अब एकचोटि हामीले अब यहाँ धेरैजना साथीभाइहरू चिनजान भएको छ, लास्ट एकचोटि बाई बाई गर्नु पऱ्यो भनेर चाहिँ म भेटेर आउँछु ल। हजुर हाम्रो चाहिँ डिस्चार्ज भयो लाग्यौँ हामी अहिले चाहिँ।
ए हजुर हो,
अब भेटौँला, म पर्सितिर आउँछु डायलिसिस गर्नलाई, त्यही बेला हजुरलाई भेट्छु नि आएर।
हुन्छ, भेट्नु है त।
स्योर भेट, स्योर भेट। हजुर बसिहाल्नुहुन्छ अलिक दिन अझै होइन?
हजुर हजुर,
हुन्छ, हस् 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 हस्, धन्यवाद ल सर, हस् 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 हस्।
मलाई थाहा छ कि मैले
हजुरले यसो सर्च गरेर हेर्नु होला।
अहिले हान्दैन ल।
हुन्छ ल, लाग्यौँ, हस् नमस्कार, हस् हस्, स्योर स्योर म आउँछु हजुरलाई पर्सि। ल सर हामी चाहिँ डिस्चार्ज भयो, लाग्यौँ ल, भेटौँला भेटौँला अब।
हो। ल खुसी लाग्यो भेट भयो होइन? ठिक छ।
हस् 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 हस्, बुवा नमस्कार, हस्। अनि केयर गर्नु आफ्नो है, लाग्यौँ अब चाहिँ हामी। ल भाइ सियु, भेटौँला पछि फेरि है, सकेसम्म हस्पिटललाई भेट्न नपरोस् है। बाई बाई, हस्, टेक केयर, बाई बाई। हस् ल आमा, लाग्यौँ हामी चाहिँ है, स्वास्थ्य ख्याल राख्नु। ल भाइ सियु। त्यो बिरामी सबलाई तनावै हुन्छ, त्यही भएर त्यही विषयमा चाहिँ अलिकति प्रोत्साहन मिलोस् भनेर नै अलिअलि उ गरे होइन।
होइन ठिक छ, त्यो राम्रो हो।
त्यही
खुसी लाग्यो, बिस्तारै जानु होला होइन।
हुन्छ, भेट्यो है। हस् हस् हस्, thank you.
ल चिन्ता नगरिकन लड्नु होला, एकदम फाइट गर्नु होला।
हस्
हस् ल,
ल आइसक्यो।
अलिकति उल्टो।
हटिन्छ त्यो।
काँधमा चाहिँ हाले भए हुन्थ्यो नि त।
ल भयो ल,
अह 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 अह
यो चाहिँ गुलियो क्या यो। ल ल भयो ल, अब हिँडिस ठिक्क हुन्छ।
ल हिँड ल।
उतै लिएर हो ल। ल ल लाग्यो हामी चाहिँ हजुर हाल्ने। फाइनली हामी चाहिँ घर आइपुग्यो। यो पोको मन्त्र सब यताउति सब मैले चाहिँ ब्यागमै हालेर लिएर आएँ, किन बेकार ट्याक्सीलाई धेरै खर्च गर्नु भनेर होइन। यति भन्दै आजको भ्लग चाहिँ यहीँ सिद्धाउन चाहन्छु। Thanks for watching. हजुर आफ्नो स्वास्थ्य ख्याल गर्नु होला। Thank you, नमस्ते।